गलत EPS देखाएर शेयर बजारमा झेल। नेरुडे मिर्मिरे लघुवित्त भित्र डरलाग्दो चलखेल। CEO भन्छन् गल्ती भएकै हो, अध्यक्ष भन्छन् फन्डा गरियो।
त्यो के अरे गल्ती रियलाइज भयो, गल्ती थाहा भयो।
मसँग सम्बन्धित कुरा छैन विषय।
अन्तत बाठा खेलाडी मालामाल, सोझा लगानीकर्ता चुर्लुम्मै।
Straight Forward with Sudarshan Shrestha.
Share बजारमा चलखेल हुन्छ? यो प्रश्नको सिधा उत्तर हो हुन्छ, पक्का हुन्छ। अनि शेयर बजारमा चलखेल चाहिँ कसरी हुन्छ? यो प्रश्नको पनि सिधा जवाब छ। शेयर बजारमा चलखेल गर्नेहरूले धेरै तरिकाले चलखेल गर्छन्। कतिले टिकटकमा कराएर गर्छन्, कतिले फेसबुकमा स्टक उचालेर गर्छन्, कसैले फेक एकाउन्ट बनाई गलत स्टकको प्रचारबाजी गरेर गर्छन्, कसैले कर्नरिङ गरेर, कसैले सर्कुलर ट्रेड गरेर। अझ पछिल्लो समय बहुतै सजिलो उपाय छ चलखेल गर्ने, त्यो हो गलत तथ्याङ्क प्रकाशन गर्यो, त्यसभन्दा अगाडि आफूले टन्न सेयर किन्यो, वित्तीय विवरणमा अप्रत्याशित सूचक प्रकाशित भएपछि सेयर किन्नेहरूको ओहिरो लाग्छ अनि आफूले बेच्यो भाग्यो। यस्तो चलखेललाई सेयर बजारमा टोपी लगाइएको भनिन्छ र नेरुडे मिर्मिरे लघुवित्त वित्तीय संस्थामा पनि यस्तै टोपी लगाउने खेल भएको खुलासा भएको छ। अब भएको के हो त्यो बुझौँ। नेरुडे मिर्मिरे लघुवित्त वित्तीय संस्थाले आर्थिक वर्ष 2080-81 को चौथो त्रैमासको वित्तीय विवरण साउन 26 गते शनिबार सार्वजनिक गर्यो। सो विवरणमा कम्पनीको प्रति सेयर आम्दानी EPS 62 रुपैयाँ 48 पैसा देखाइयो, जुन अस्वाभाविक मात्र होइन, बुझ्नेहरूका लागि अपत्यारिलो समेत थियो। कम्पनीको यो EPS गलत थियो, अर्थात् हुँदै नभएको EPS देखाइएको थियो। जब लघुवित्तको यस्तो EPS सार्वजनिक भयो तब सो कम्पनीको सेयर किन्न लगानीकर्ता झुम्मिए। सार्वजनिक गरिएको वित्तीय विवरण ठिक छ भनेर विवरणमै उल्लेख भएको हुन्छ। यही कारण पनि सोझा लगानीकर्ताले विवरणमा प्रस्तुत गरिएका तथ्याङ्क नपत्याउने कुरै भएन। त्यसपछि भकाभक बाहिर आए। बाहिर आएपछि खेलाडीहरूले महँगोमा सेयर बेचे, सोझा सर्वसाधारणले किने। तर सोझा साझाले वित्तीय विवरणकै भरमा सेयर किनेपछि कम्पनीले सो वित्तीय विवरण झुठो रहेको स्वीकार्दै भुल सुधार गर्यो। भुल सुधारमा कम्पनीको प्रति सेयर आम्दानी 62 रुपैयाँ 48 पैसा नभई 46 रुपैयाँ 86 पैसा भएको उल्लेख गरिएको छ। महँगोमा सेयर किन्नेहरू फसे, बाठाहरू उम्किए। त्यसपछि महँगोमा सेयर किन्नेहरू हेरेको हेरै भए, सोझा लगानीकर्ताको लाखौँ गुम्यो, खेलाडीहरू मालामाल भए। कम्पनीका CEO भन्छन् सामान्य भुल भयो, सुधार गरियो, मैले जानेको त्यति हो। तर जसले यो अपत्यारिलो EPS सार्वजनिक हुनु अगावै सेयर किनेका छन् र शनिबार अपत्यारिलो विवरण सार्वजनिक भएसँगै आइतबार निकै महँगोमा सेयर बेचेका छन्, सो विवरण हेर्दा यो सामान्य भुल थिएन, बरु नियोजित टोपी लगाउने खेल थियो भन्ने शङ्कालाई बल दिन्छ। वित्तीय विवरण सार्वजनिक हुनु अगाडि नै यस पटक निकै चमत्कारिक विवरण आउँदैछ भनेर हल्ला पिटिनु, 600 हाराहारी मूल्य हुँदा ठुलो परिमाणमा सेयर किनिनु, सेयर किन्नेहरूमध्ये कतिपय तत्कालीन अध्यक्षकै आफन्त हुनु, शनिबार गलत वित्तीय विवरण सार्वजनिक भएर पनि आइतबार भुल सुधार नगरी सोही दिन ठुलो परिमाणमा 933 रुपैयाँदेखि 988 रुपैयाँसम्म 4 लाख किता सेयर बिक्री हुनु, बिक्री गर्नेहरूमा पनि सञ्चालकका साथीभाइ पर्नु र आइतबार उनीहरूलाई सेयर बेच्न दिएर सोमबार मात्रै भुल सुधार गर्नुले दालमा कि कालो छ कि दालै कालो छ भन्ने तथ्यलाई नजरअन्दाज गर्न सकिन्न। यता कम्पनीका CEO Bhojraj Basyal कम्पनीले गलत EPS सार्वजनिक गरेको स्वीकार्छन्। अर्थ सरोकारसँग कुराकानी गर्दै उनले शनिबार प्रकाशित विवरण गलत भएको थाहा पाएको, तर आइतबार ढिलो गरी थाहा पाएपछि सोमबार भुल सुधार गरेको दावी गरे। तर यो बीचमा सेयर बजारमा के भयो, अध्यक्षले के गरे भन्ने विषय आफूलाई थाहा नभएको उनको तर्क छ।
के अरे मर्जरको बेला अब त्यो NAS 33 भन्यो, त्यहाँनिर चाहिँ अब कम्प्लेक्स फर्मुलाहरू हामीहरू त्यहाँ चाहिँ हाम्रो ध्यान पुगेन र त्यहाँ चाहिँ गरेको के रहेछ भने त्यो 62 पोइन्ट समथिङ चाहिँ 62.48 EPS ल्याउनलाई चाहिँ त्यो तपाईँ के अरे चैतको चाहिँ चैतमा नै रिपोर्ट निकालेको थियो मर्जर के अरे मर्जरपछि। त्यो चैतको रिपोर्ट भनेको चाहिँ 12/9 हुन्छ, त्यसलाई चाहिँ एनुलाइज गर्दा पनि 9 महिनाको रिपोर्टलाई 12 महिनाकोमा चाहिँ एनुलाइज गरिन्छ कि त्यसलाई पर्सेन्टेज भन्ने त वार्षिकी हुन्छ।
हजुर।
अनि त्यो तपाईँको असाढमा पनि त्यो चाहिँ त्यही कुरा नै त्यहाँ कपी पेस्ट भएछ। यो हामीले 26 गते शनिबार निकाल्यौँ।
हजुर।
अनि त्यसपछि के अरे 26 गते शनिबार त शनिबार भयो, 27 गते चाहिँ यो मिस्टेक चाहिँ रियलाइज भयो। रियलाइज भइसकेपछि 28 गते सोमबार चाहिँ तपाईँको के अरे इपिएसमा चाहिँ फरक परेछ भनेको चाहिँ त्यहाँबाट
यो रियलाइज भयो कि नियोजित थियो सर? यो त तपाईँहरूले नियोजित गरेको जस्तो त देखियो नि, होइन र सर?
यो चाहिँ यो म त्यति बेला मर्जर यी सबै कुराको सबै के गरे नेरुडे मिर्मिरे कसरी गुज्रेको छ तपाईँलाई थाहा छ।
हजुर हजुर।
यी सबै कुरो भइरहँदाखेरि यो चाहिँ अब के गरे यो चाहिँ मिस्टेक भएको रहेछ। 27 गते रियलाइज भयो, 27 गते दिउँसो चाहिँ के भन्छ 12-1 बजेतिर।
होइन सर, तपाईँको 27 गते कसरी रियलाइज हुन्छ?
अनि तुरुन्तै हामीहरूले चाहिँ
26 गते नै तपाईँको इपिएस गलत छ भनेर समाचारहरू आइसकेका छ। तपाईँले आइतबार चाहिँ सेयर बेच्नका लागि समय दिनुभयो, त्यो भुल सुधार निकाल्नु भएन। सोमबार गएर बल्ल चाहिँ भुल सुधार निकाल्नुभयो।
सोमबार भुल सुधार चाहिँ निकालेको छौँ।
हजुर, होइन, सोमबार भुल सुधार निकाल्नुभयो, आइतबार तपाईँका मान्छेले सबैले सेयर बेचिसके नि त सर।
भएको त्यति हो, त्यति हो। होइन होइन तपाईँ के अरे सेयर कारोबार त आइतबार सोमबार अब त्यो चाहिँ नेप्से खुलेको दिन दिनदिनै जसो भएको छ,
हो, त्यही त हो। मेरो प्रश्न नै के हो भने तपाईँले चाहिँ गलत निकाल्नुभयो, गलत छाप्ने अनि त्यसपछि चाहिँ सेयर बेच्ने भनेर तपाईँहरूका मान्छेले बेचे पनि।
दिनदिनै जसो भएको होइन। त्यो के अरे अन्यथा भयो। फेरि शनिबार हामीहरू के थियौँ भने शनिबार हामीहरूले रिपोर्ट निकाल्यौँ।
हजुर
शनिबार त्यसै दिन शनिबार फेरि हामीहरू एउटा चाहिँ अन्तर्क्रियामा चाहिँ छौँ, दिनभरि हामीहरू अन्तर्क्रियामा छौँ।
हजुर हजुर।
त्यो अन्तर्क्रियामा चाहिँ कहीँ कतैबाट यिनी कुराहरू आएन। आइतबार के अरे यो चाहिँ गल्ती भयो भन्ने कुरो यहाँ चाहिँ त्यो जसले यो हिसाब गरेको थियो उसबाट, र त्यसपछि गएर हामीहरूले पनि आफ्नो क्यालकुलेसनलाई रिभिजिट गऱ्यौँ। हामीहरूले चाहिँ त्यो यो के छ कसो छ एनएस 33 को चाहिँ त्यसको इम्प्लिकेसन के
अनि यो क्यालकुलेसन त वित्तीय विवरण प्रकाशन गर्नु पूर्व एकचोटि हेर्नुपर्ने दायित्व होइन र सर तपाईँहरूको?
हेर्नुपर्छ, पर्छ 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 हेर्नुपर्छ, इन्टरनल अडिटबाट रुजु गराउनु पर्छ, यो गराउनु पर्छ। तर यो के भयो भने हामीहरू अरू बेलाको केसमा चाहिँ त्यस्तो गल्ती भएको छैन। हामीहरूले यो केसमा चाहिँ अब यो के अरे एनएस 33 र त्यसपछि चाहिँ जुन त्यो मिरमिरेको जुन पेडअप छ त्यसलाई चाहिँ वेटेज लिनुपर्छ, यति यति महिनाको के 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 भन्यो, त्यो चाहिँ हामीहरूले राम्रोसित चाहिँ त्यसलाई अब हालाकि हामीहरू चाहिँ के भन्छ इन्टरनल अडिट हुँदै रुजु हुँदै आएर चाहिँ के अरे पब्लिस गरेको हो, त्यसमा चाहिँ मैले अन्यथा भन्दैन चाहिँ, तर त्यो चाहिँ मिस्टेक भएछ र आइतबार थाहा भयो, सोमबार हामीहरूले करेक्सन गर्यौँ। त्यो के अरे गल्ती रियलाइज भयो, गल्ती थाहा भयो, अब चाहिँ आइतबारे निकाल्न त सकिएन, सोमबार चाहिँ हामीले निकाल्यो भएको
अनि आइतबार चाहिँ तपाईँका अध्यक्षका आफन्तदेखि तपाईँका मान्छेहरू सबैले सेयर बेचेर उम्के,
त्यो थाहा छैन सर मलाई, त्यो चाहिँ थाहा छैन सर। होइन बाबा, मलाई थाहा छैन त मैले के भनौँ तपाईँलाई सर?
सिओ भएर थाहा छैन भन्न पाइन्छ र सर?
होइन, त्यो मार्केटमा चाहिँ तपाईँको अध्यक्षका के अरे आफन्तले कसले गरेको छ, के के गरेको छ, त्यो त मलाई थाहा भएन नि, थाहा नभएको
होइन होइन, ल तपाईँले एउटा भुल सुधार भएको त मतलब भुल भएको त्यसलाई सुधार गरेको भन्ने कुरा तपाईँले स्वीकार्नु भयो होइन सर?
भुल भयो, भुल भएर मैले चाहिँ के गरेँ, भुल भएको चाहिँ गल्ती चाहिँ रियलाइज गरेर गल्तीको सूचना निकालेको
हो, अब यो भुल चाहिँ नियत नै गलत थियो भन्ने कुरा त तपाईँले भनेर भएन, धितोपत्र बोर्डले अनुसन्धान गर्नुपर्ने होला। त्यसका लागि चाहिँ तपाईँ तयार हो कि होइन मात्र मेरो प्रश्न भयो सर।
होइन। तयार र नतयार त तपाईँ के के गरे, कुनै पनि निकायले सोधखोज गरेपछि भएको चाहिँ कुरा यति हो, भएको कुरा हो कि अब त्यो बिचमा चाहिँ तपाईँ के गरे के भन्छ अध्यक्षको कसैले गर्यो कि कसैले गर्यो कि त्यो कुरा मलाई थाहा भएन।
हजुर
यदि त्यो चाहिँ गरेको छ भने त्यो चाहिँ गलत हो।
यता कम्पनीका तत्कालीन अध्यक्ष सन्तोष फुयाल कम्पनीको साधारण सभा नजिकिएका बेला कतिपय असम्बन्धित व्यक्तिहरूले यसलाई फन्डा गरेको बताउँछन् अनि यस विषयमा अनुसन्धानका लागि तपाईँ तयार हुनुहुन्छ भन्ने हाम्रो प्रश्न सुन्ने बित्तिकै उनले यसरी लाइन काटिदिए।
त्यो कुरा मसँग सम्बन्धित कुरा छैन सर, त्यो कुरा मसँग सम्बन्धित कुरा छैन।
हजुर।
जब त्यसमा सरोकार राख्ने कुरामा चाहिँ सम्बन्धित ठाउँमा सम्बन्धित ठाउँमा चाहिँ उजुरी गर्नु पऱ्यो, सम्बन्धित ठाउँमा जानकारी दिनु पऱ्यो होइन। यो मसँग सम्बन्धित कुरा छैन यो विषय।
तर अब बोर्डले अनुसन्धान गर्दाखेरि तपाईँ अनुसन्धानका लागि।
ल हस् सर, अहिले म अहिले बिजी छु है, मिटिङमा छु।
चोरले म चोर तबसम्म भन्दैन जबसम्म अदालतले सो चोरलाई चोर नै हो भनेर प्रमाणित गर्छ। यो केसमा पनि धेरै सोच्नै पर्दैन। यो केसमा सिधा सिधा सोझा लगानीकर्ताहरूलाई गलत इपिएस देखाएर टोपी लगाउने काम भएको शङ्का गर्ने प्रशस्तै ठाउँ छन्। तर यस्ता खेलाडीलाई कारबाही कसले गर्ने प्रश्न गम्भीर मात्र छैन। धितोपत्र बोर्डलाई चुनौती दिने यस्तालाई किन कारबाही हुँदैन भन्ने कुराले बोर्डको भूमिकामाथि नै शङ्का उब्जाएको छ। र त्यस्तै घटनाका कारण नेपालमा सेयर बजार धेरैका लागि बदनाम छ। गलत नियतका साथ यस्तो धन्दा चलाउनेहरूलाई बोर्डले अब कारबाही गर्न ढिलो गर्नु हुँदैन। बाँकी हामी त फलोअपमा हुने नै छौँ। र यति आजको स्ट्रेट फरवर्ड। अर्को अङ्कमा अर्को विषयका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट म सुदर्शन श्रेष्ठ पनि बिदा हुन्छु। नमस्ते।
Straight Forward with Sudarshan Shrestha.